ImageKhabar.com.
संसद विघटनको पाँचौं दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेसँगै प्रधानमन्त्रीको संवैधानिक हैसियत के हो भन्ने बहस चुलिएको छ। विगतको अभ्यास हेर्ने हो भने संसद विघटनपछि प्रधानमन्त्री स्वत कामचलाउ हैसियतमा हुनुहुन्छ। नेपालको संविधानको धारा 76मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। संविधानमा राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा, मृत्यु भएमा वा निज प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य नरहेकाले प्रधानमन्त्रीको संवैधानिक हैसियतमा प्रश्न उठेको देखिन्छ।
प्रतिनिधि सभा कायम भएन भने प्रधानमन्त्री पद पनि रिक्त हुन्छ। रिक्त भएपछि के हुन्छ? स्वत धारा 77 1 ग बमोजिम प्रतिनिधि सभा सदस्य हुनु भएन। धारा 77(3) बमोजिम अर्को मन्त्री परिषद आउन्जेलसम्म उहाँ काम चलाउ सरकारमा परिणत हुन्छ। किन हुन्छ भन्दाखेरि अब उहाँ पद रिक्त भइसकेपछि अर्को सरकार आउन्जेलसम्म उहाँ वेटिङमा पर्नुहुन्छ या उहाँ कुरुवामा पर्नुहुन्छ। कुरुवा हुने क्या, अर्को प्रधानमन्त्री मन्त्री परिषद जबसम्म हुँदैन तबसम्म कहिले हुन्छ तत्कालै भए पनि छोड्नुपर्छ क्या।
प्रतिनिधि सभा विघटनपछि संविधानमा त प्रधानमन्त्रीमा कार्यकारिणी अधिकार नरहने कानूनका ज्ञाताहरूको बुझाइ छ। उहाँलाई काम चलाउ हो भनेर राष्ट्रपतिले सम्झाउनु पर्ने ठान्नुहुन्छ संविधानविद ज्ञावली।
राष्ट्रपतिले चाहिँ दिनुपर्छ भन्ने होइन, सबै प्रधानमन्त्रीले चाहिँ राजीनामा गरेर विघटन गर्दै राजीनामा गरेको अवस्था देखिन्छ। यो त के छ भन्दाखेरि संविधान पालना नगरेको, विधिको शासन पालना नगरेको, संसदीय शासन प्रणालीलाई पालना नगरेको या संविधानमा भएका कुरा विघटन गर्दाखेरि राजीनामा गर्ने भयो भने या राजीनामा गर्ने पद रिक्त हुन्छ भन्ने कुरालाई अनदेखा गरेको। अहिलेको अवस्थामा राजीनामा नगरिकन पनि विघटन भएको छ। त्यो त राजीनामा नगरे पनि गरे पनि स्वत पद रिक्त हुन्छ। हेर्नुहोस्, राजीनामा गरेकोलाई पनि अब राष्ट्रपतिले तिमीले चाहिँ राजीनामा नगरे पनि तिमी त पदमुक्त भावनाले काम चलाउ सरकार हो भनेर फेरि लेखिदिनु पर्ने अवस्था आयो क्या।
संविधानको धारा 77 को उपधारा 3 मा प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था गरेको छ। तर प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्थाको बेवास्ता गर्दै 8 जना मन्त्री र एक राज्य मन्त्री नियुक्ति गर्नुभएको छ। संसद विघटनपछि स्वत कामचलाउ बनेका प्रधानमन्त्रीको प्रशासनिक काम बाहेक अरू अधिकार नहुने तर्क संविधानविदहरूको छ।
यो काम चलाउ सरकार हो। काम चलाउ सरकार भनेको विघटनले चाहिँ के माग्दछ भन्दाखेरि निर्वाचनको तिथिमिति तोकिसकेको छ। निर्वाचन आयोगलाई सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण काम हुन्छ। दैनिक प्रशासन चलाउने होइन, जुन चाहिँ अहिलेको प्रशासन छ त्यो प्रशासन चलाउने हो। त्योभन्दा बाहेकको दीर्घकालिक असर पर्ने राष्ट्रलाई होइन, सर्वाङ्गीण विकास गर्ने कुराहरू होइन, त्यस पछाडि संविधान संशोधनका कुराहरू, जनमतसङ्ग्रहका कुराहरू, यस्ता कुराहरू दीर्घकालिक असर, सार्वजनिक महत्त्वका कुराहरू, त्यस्ता विकास निर्माणका कुराहरू यसले गर्न सक्दैन।
संवैधानिक व्यवस्था विपरीत प्रतिनिधि सभा विघटन, त्यसपछि मन्त्री परिषदको विस्तारले प्रधानमन्त्रीमाथि संविधान कुल्चिएको आरोप लाग्न थालेको छ। यो सँगै मन्त्री परिषद विस्तारको विरुद्धमा रिट परेझैँ प्रधानमन्त्री ओली प्रतिनिधि सभा सदस्य नरहेकोले पदमुक्त गरिपाउँ भनी सर्वोच्च अदालतमा रिट परेमा उहाँ थप नैतिक सङ्कटमा पर्ने प्रबल सम्भावना देखिन्छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा Mira Basnet, Kathmandu.
For more news and updates, subscribe, like and follow